भोलि चाहिँ मिटिङ बोलाएको छ यहाँ मालिक अनि म्यानेजरलाई पनि है, लेबर कमिसनबाट चाहिँ मिटिङ बोलाएको छ भोलि 12:30मा। र उहाँले चाहिँ भन्नुहुँदै थियो कि उहाँ चाहिँ मैले भने आज 7 तारिकसम्म तपाईँले 7 दिन अल्टिमेटम दिनुभएको थियो सर यहाँको मालिकलाई, तर उहाँले चाहिँ पैसा हालेन आजसम्म पनि भनेर भन्दा चाहिँ एमपी सरले चाहिँ मलाई के भन्नुभयो भन्दा उहाँ अहिले दिल्लीमा हुनुहुन्छ अरे, उहाँले बातचित गरिरहनु भएको छ, भोलि पनि मिटिङ हामीले बोलाएका छौँ, मिटिङ राखेको छौँ र उहाँ दिल्लीमा हुनुहुन्छ अरे र 2 दिन 3 दिन बाद दिल्लीबाट फेरि उहाँ यहाँ आउनुहुन्छ पनि भन्नुभएको छ। साथै अनसन चल्दैछ भनेर सोध्नुभयो, यो इम्पोर्टेन्ट कुरा हो, सुन्नुहोस् है। अन्त मैले भने अनसन कन्टिन्यू नै छ सर, बिहान कति बजीदेखिको चल्दैछ भन्दा मैले भने होइन बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म अनसन त चलिरहेको छ भन्दा उहाँले स्वयं सबैले सुनिराखिदिनुहोस् होला यो कुरा। इभन यहाँनिरको अपरेटिङ ट्रेड युनियन्स है जति पनि हुनुहुन्छ है उहाँहरूले पनि सुन्नुहुन्छ। यहाँनिर अनरेबल एमपी मिस्टर राजु विष्ट सरज्यूले धरी अहिले मलाई पर्सनली फोन गरेर भन्नुहुँदैछ कि अनसन कन्टिन्यूमै राख्नु, अनसन कन्टिन्यूमै राख्नु, उहाँ दिल्लीमा हुनुहुन्छ, उहाँले काम गरिरहनु भएको छ र उहाँ दिल्लीबाट चाहिँ फेरि पनि यहीँ आउनुहुन्छ। र उहाँले इभन मलाई यो भन्नुभयो कि फोन राखेर चाहिँ ठिकै छ म वाट्सएपमा तिमीलाई उयो पठाइदिन्छु, लेटर पठाइदिन्छु, जुन चाहिँ भोलि मिटिङ बोलाएको छ यहाँको मालिकलाई, लेटर मेरो हातमा छ, साथै लेटरको विस्तृत जानकारी चाहिँ सुरेन्द्र दाले दिनुहुन्छ।
जय श्रमिक। र 7 दिन हुँदा हुँदा पनि यहाँनिर विभिन्न प्रकारको बगानमा चलखेल भइरहेको छ। विभिन्न प्रकारको श्रमिकको अनसनलाई, श्रमिकको आन्दोलनलाई नै अझ यहाँनिर दोष देखाएर, श्रमिकले गरिरहेका आन्दोलनलाई नै दोष देखाएर यो कमान बिग्रियो अरे, कुनै के अरे भन्ने खालको दोषारोपण गरिरहेछ। हामी त्यस्तो दोषारोपणमा अहिले जाँदैनौँ, किनभने हामीलाई यो कमानको भविष्य, यस कमानको भविष्यको निर्माण र कमानको प्रत्येक प्रत्येक श्रमिकहरूले चाहिँ भोलि पर्सिको रिटायर भएर पनि मान्छेहरूले चाहिँ बेरोजगार नभएर मान्छेहरूले खानु पाओस्, पिएफको पैसाले खानु पाओस्, ग्रेचुटीले खानु पाओस् भन्ने हामीले एउटा दूरदर्शी एउटा लङ भ्यूको भविष्यको बारेमा हामीले आन्दोलन गरेका हौँ, सोचेका हौँ। र त्यही अनुसार नै आज भर्खर एमपी सरको बारेमा भनिहाल्यो सेमिकाले, उहाँले फोन गर्नुभएको थियो र फोन गरेर भन्नुभयो, सोध्नुभयो अनसन चलिरहेछ भन्दाखेरि पैसा पस्यो भन्दाखेरि पसेको छैन एउटा पनि भन्दाखेरि उहाँले स्पष्ट रूपमा भन्नुभएछ अनसन गरिराख्नु भनेर। तर आज उहाँकै कतिवटा गठबन्धनका यहाँनिरका नेताहरूले भित्रभित्र मिटिङ गरेर यस कमानमा फेरि पत्ती टिपाउने षड्यन्त्रहरू गरिरहेको छ। तर षड्यन्त्रहरू योपालि त्यस्तो प्रकारले त्यस्तो सजिलोसँग हुने छैन, उहाँहरूले यो बुझिसकेका छन्। र आज भर्खरै एउटा 25-26 तारिक 5 महिना 2026मा चाहिँ Office of the Assistant Labour Commissioner को अफिसबाट चाहिँ एउटा चिठी गएको छ। त्यो चिठी चाहिँ कुनै युनियनलाई गएको होइन, यो चिठी चाहिँ गएको हो म्यानेजिङ, जो तपाईँको म्यानेजिङ डिरेक्टर छ यहाँको गोविन्द गर्ग म्यानेजिङ डिरेक्टर अनि म्यानेजर एपी सिंह। अब म्यानेजर एपी सिंह र गोविन्द गर्गलाई चाहिँ चिठी गएको छ र भनिएको छ कि उहाँहरूले चाहिँ जति पनि पेमेन्ट छ, वेजेस, स्यालेरी र पिएफ रेमिटेन्स भनेको चाहिँ पिएफ श्रमिकहरूको जति पैसा काटेको छ पिएफको र जति श्रमिकले पाउनुपर्ने हो त्यससँग इन्ट्रेस्ट पनि जोडेर डल्लै जति पैसाहरू छ र ग्रेचुटीको पैसाहरू छ, यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ भोलिको मिटिङमा बोलाएको छ र भनिएको छ कि भोलि चाहिँ तपाईँहरू यो मिटिङमा आउनुपर्छ। मालिक र गोविन्द गर्ग र एपी सिंहलाई 27 तारिक 5 महिना 2026 12:30मा। र तपाईँहरूले चाहिँ त्यति बेलामा चाहिँ डल्लै पेन्डिङ ड्युको डिटेल्स, किनभने अस्ति हामीले पेन्डिङ ड्युको डिटेल्स हामीले मागेका थियौँ, यहाँको पिएफ बाउलाई मागेका हौँ हामीले, यहाँको गार्डन बाउलाई पनि मागेका हौँ हामीले, यहाँको अफिस बाउलाई पनि मागेका हौँ, तर उहाँहरूले त्यति बेला पिएफको हामीलाई वेजेसको डिटेल्स दिनु भएन। त्यसको बादमा हामीले जब यहाँको पिएफ अफिसबाट मान्छेहरू आएका थिए, उहाँहरूलाई अझै पिएफ अफिसबाट बोलाउँदा पनि उहाँहरू आउनु भएन। र हाम्रो यहाँको अझै हाम्रो यहाँ श्रमिक पक्षको एसबियु युनियनको जति पनि हाम्रो कार्यकर्ता जो स्टाफहरू हुनुहुन्छ उहाँले पनि फोन गरेर आउँदाखेरि उहाँहरू आउनु भएन। त्यसको बादमा एक नम्बर भनिएको छ कि उहाँहरूलाई चाहिँ डल्लै वेजेस डिटेल्स माग्नुपर्छ, वेजेस, स्यालेरी, पिएफ, अन्त पिएफको डिटेल्स, ग्रेचुटीको डिटेल्स कति कति पाउनु छ र त्योमा तपाईँहरूले चाहिँ यो डल्लै क्लियर गर्नुपर्छ, क्लियर गर्नुपर्छ। क्लियर गरेन भने यस देशको कानुन अनुसार तपाईँहरूमाथि स्ट्रिक्ट एक्सन लिन्छ भनेर चाहिँ यो चिठी डिरेक्टली म्यानेजर र एपी सिंहलाई गर्नुभएको छ।
जुन यो चिठी आएको छ हजुरले भन्नुभयो नि, त्यो राजु विष्ट सरको अफिसबाट आएको कि पर्सनली आएको कि त्यो पनि?
यो Office of Assistant Labour Commissioner भन्नुको मतलब लेबर डिपार्टमेन्टबाट यो चिठी काटेको हो। किनभने हामीलाई विगतको दिनमा हामीलाई थाहा भएकै कुरा हो कि विगतको दिनमा जस्तो प्रकारको एउटा लेबर डिपार्टमेन्टबाट बारम्बार मिटिङ गर्दा, बारम्बार मिटिङ गर्दा, एग्रिमेन्ट गर्दा गर्दा एग्रिमेन्ट जब फेलियर हुन्थ्यो त्यति बेला फेलियर गर्दाखेरि चाहिँ लेबर डिपार्टमेन्टले त्यस्तो लाग्दो कडा स्टेप्सहरू लिनु सक्दैन थियो। र हामीले आशा साँचेको छौँ कि आउँदो दिनमा यो लेबर डिपार्टमेन्ट चाहिँ त्यस्तो प्रकारको फ्याक्चुअल डिपार्टमेन्ट नहोस्। कुनै पनि मालिकले यदि एउटा अग्रिमेन्ट गर्छ, अग्रिमेन्ट गरेपछि त्यो एग्रिमेन्ट यदि फेल गर्छ वा एग्रिमेन्टको पैसाहरू दिनु सक्दैन भने अब लेबर डिपार्टमेन्ट जो चाहिँ श्रमिकको निम्ति बनिएको लेबर डिपार्टमेन्ट हो, किनभने लेबर छ त्यसमा, लेबर डिपार्टमेन्ट, त्यो लेबर डिपार्टमेन्टले चाहिँ श्रमिकको हितमा उभिएर श्रमिकको निम्ति काम गर्नुपर्ने नयाँ लेबर डिपार्टमेन्ट चाहिँ यस्तो प्रकारको डिपार्टमेन्ट होस् भनेर हामीले भनेका थियौँ। र यो प्रकारको फेरि योपालि एसिस्टेन्ट लेबर कमिसनरले चिठी लेख्नु भएको छ। यस चिठीको अनुसार हामीले बुझ्नुपर्छ कि भोलिको मिटिङमा उहाँहरूले नयाँ सरकार र नयाँ सरकारको जो लेबर डिपार्टमेन्ट बनिनेवाला छ, यो लेबर डिपार्टमेन्टले चाहिँ कतिको स्ट्रिक्ट एक्सन लिनु सक्दो रहेछ भन्ने यो एउटा लिटमस टेस्ट पनि हो भोलिको दिनमा।
यसमा लङभ्यूको श्रमिकलाई पनि निमन्त्रणा छ कि छैन?
यसमा युनियनहरूलाई निमन्त्रणा छैन, यसमा चाहिँ मालिक र म्यानेजरलाई निमन्त्रणा छ। अब आउँदो दिनमा यदि कुनै प्रकारको छिनाफानो हुन्छ भने त्यसमा चाहिँ यहाँनिरको स्टेक होल्डर्सहरू जो जसले मालिकको पुच्छरे काम गरेको छ उहाँहरू होइन, स्टेक होल्डर्सहरू जो कमानमा श्रमिकहरू छन्, जो श्रमिकहरू प्रत्येक प्रत्येक आजको दिनमा 32 दिनमा यहाँनिर प्रत्येक 4जना 5जना गरेर यहाँबाट कति 40 40 40 150 जना भन्दा बेसी श्रमिकहरू जो अनसनमा बसिसकेका छन्, सबै अनसनकारी श्रमिक र आन्दोलनकारी श्रमिकहरूलाई मिटिङमा बोलाएर चाहिँ यसको छिनाफानो चाहिँ सबैको अगाडि हुनुपर्छ, यो पब्लिकली हुनुपर्छ। किनभने जब भित्र चार कोठाभित्र गरिन्थ्यो, चार कोठाभित्र गरिँदाखेरि मालिकले त चिठी हालिदिन्थ्यो, सिग्नेचर गरिदिन्थ्यो, अरू युनियनले पनि चिठी सिग्नेचर गर्थ्यो, त्यति बेला उहाँहरूलाई के भोटको लागि हो कि वा के को लागि गराइन्थ्यो। तर जब फेलियर गरिन्छ, फेलियर गर्दा चाहिँ जहिले पनि एचपियुले मात्रै अगाडि हामी खुट्टा गर्नु पर्थ्यो, किनभने हामी भनेको श्रमिकको पक्षमा उभिने र श्रमिकहरूले अधिकार पाउनुपर्छ भन्ने एउटा युनियन हो। तर जब बारम्बार हामीले इन्डस्ट्रियल डिस्प्युट हाल्थ्यौँ वा बारम्बार यो फेलियर अग्रिमेन्टको फेलियरको कुरा हाल्थ्यौँ, त्यति बेला फेरि खुट्टा तान्ने चाहिँ अरूले जस्तो प्रकारको काम गर्नुहुन्थ्यो। यस प्रकार चाहिँ त्यस्तो प्रकारको नहोस्। यदि भ्रष्टाचारको जाँच हुन्छ भने प्रत्येक प्रत्येक गाउँ बस्ती कमान कमानमा पनि भ्रष्टाचारको जाँच हुनुपर्छ। केवल भ्रष्टाचारको जाँच चाहिँ केवल ठुल्ठुलो माथि अफिसमा मात्रै होइन, गाउँको लेभलमा पनि कसरी भ्रष्टाचार भएको छ, गाउँको लेभलमा पनि श्रमिकहरूको टाउकोमा कसरी बन्चरो हानेर श्रमिकहरूको अधिकार खोसिने काम भएको छ, जसरी श्रमिकहरूको एउटा पिएफको करेक्सनको कामको लागि 6000 7000 रुपियाँ पैसा खाएर जस्तो करप्सन भएको छ, जस्तो प्रकारले श्रमिकको नामहरू डल्ले करेक्सन गर्नुको निम्ति यहाँ विभिन्न विभिन्न प्रकारको करप्सन, साथसाथै ग्रेच्युटीको नाममा म्यानेजरले जस्तो प्रकारले 4जना श्रमिकहरूको डल्ले ग्रेच्युटी ड्यू भयो भनेर चिठी लेखेर भरे यहाँनिर त्यो श्रमिकहरू चाहिँ 90,000 1 लाख 2 लाखसम्म पनि पैसा पाएको थिएनन्। यस्तो प्रकारको भ्रष्टाचारको विरुद्धमा पनि यस नयाँ सत्ताले, यस नयाँ लेबर डिपार्टमेन्टले, यस पिएफ कमिसनरले, किनभने अब दुइटै सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टमा नयाँ सत्ता आएको छ र यो नयाँ डिपार्टमेन्ट चाहिँ अझै राम्रो हुन्छ, नयाँ मजदुर पक्षमा हुन्छ भन्ने हामीले यतिको आशा चाहिँ राखेका छौँ।
जब हजुरलाई लेटर फोन आयो नि, तपाईँले गर्नुभएको थियो कि मेसेजहरू गर्नुभएको थियो कि उहाँले नै गर्नुभएको?
उहाँले हो, हेर्नुहोस्, पहिला हामी आज हाम्रो अलरेडी युथहरूसँग बातचित गरिरहेका थियौँ है, र बातचित गरिरहेको बेलामा चाहिँ एक्कासी हुनु चाहिँ उहाँले अघि पनि कल गर्नुभएको थियो।